कोनिचिवा मिनासान। आज चाहिँ हामी चाहिँ लेसन 13मा रहेर चाहिँ हामी चाहिँ आज चाहिँ ग्रामर पढ्न गइरहेका छौँ। ग्रामर सँगसँगै मलाई धेरैजनाले भन्नुभयो भोकाबुलरी पनि हालिदिनु न भनेर। मैले चाहिँ आजबाट चाहिँ लेसन 1 देखि चाहिँ स्टार्ट गरेको छु भोकाबुलरी हाल्नलाई है। मैले भ्याएसम्म चाहिँ दिनमा चाहिँ दुईवटा भोकाबुलरी हालिदिन्छु होइन, भएन भने नि दिनको चाहिँ एउटा भोकाबुलरी हाल्छु। तपाईँलाई चाहिँ बुक हेर्दाखेरि कतै पनि नजानेको नबुझेको जस्तो भोकाबुलरी छ भने हेर्नुहोला, इङ्ग्लिसमा पनि छ त्यहाँ र तपाईँको नेपालीमा स्पष्ट रूपमा तपाईँहरूले बुझ्ने गरेर चाहिँ त्यो भोकाबुलरी चाहिँ तपाईँको मैले मिनिङ चाहिँ राखिदिएको छु है। तपाईँलाई कतै पनि डाउट लाग्छ भने मजाले हेर्न सक्नुहुन्छ है। लेसन 1बाट आजबाट स्टार्ट भएको छ। हेर्नुहोस्, मैले भोकाबुलरी दिने प्याटर्नहरू हेर्नुहोस्, तपाईँलाई मन पर्यो भने चाहिँ हेर्नुहोला है। ल आज चाहिँ हामी लेसन 13मा गएर चाहिँ त्यसपछि गएर हामी चाहिँ ग्रामर पढ्न जाँदैछौँ है। सुरुमा आउँछ होइसी फर्म है। होइसी फर्म भनेको कुनै पनि कुरा चाहिँ है आफूले चाहनु, त्यो हुन्छ है। कुनै पनि कुरा आफूले चाहनु, मैले कुनै पनि कुरा चाहन्छु भन्नलाई चाहिँ यो होइसीको प्रयोग गरिन्छ है। यति दुःख गरेर भिडियोहरू बनाइरहेका हुन्छौँ, तपाईँहरूले हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला है। अर्को हाम्रो चाहिँ टिकटक पनि छ, तपाईँको टिकटकमा पनि त्यसपछि गएर जानुहोला। म अलि पछि चाहिँ तपाईँ टिकटकको ऊ पनि राखिदिन्छु है। ल अब हेर्नुहोस्, अब कुनै पनि पर्सन थिङ्स, कुनै पनि व्यक्ति अथवा चाहिँ तपाईँको कुनै पनि चिज वस्तु होइन चाहन्छु भन्दा होइसी फर्मको प्रयोग गरिन्छ। हेर्नु, यसमा चाहिँ फर्मुला भनेको पर्सन अथवा थिङ्स, व्यक्ति अथवा चाहिँ कुनै पनि कुरा, अनि त्यसपछि गा पार्टिकल लाग्छ यसमा है, र होइसी देश लाग्छ है। यसको फर्मुला यो हो। र होइसी देशलाई चाहिँ तपाईँको नेगेटिभ बनाउँदाखेरि चाहिँ होइसी देशको चाहिँ तपाईँको यी देशलाई हटाएर चाहिँ तपाईँको कुनाइ देश है, कुनाइ देश लाग्छ है। त्यो भनेको नेगेटिभ भयो, कुनाइ देश। होसी कुनाइ देश भनेर आयो भने चाहिँ त्यो नेगेटिभ भयो, होसी देश भनेर आयो भने चाहिँ के भयो, त्यो चाहिँ कुनै कुरा चाहन्छु भन्ने हुन्छ है। जस्तै हामी इक्जाम्पल हेर्न सक्छौँ। अब वातासिवा ओ कि उचिगा होइसी देश भनेको छ है। यहाँ हेर्नुहोस् ल, वातासिवा भनेको म चाहिँ भयो, ओ कि भनेको चाहिँ तपाईँको ठुलो है, उची भनेको चाहिँ तपाईँको के आयो, थिङ्स आयो है, घर आयो है। अनि त्यसपछि गएर होइसी देश, गा पार्टिकल लागेर होइसी देश लाग्यो है, फर्मुला जस्तै हो। भनेपछि मैले ठुलो घर चाहन्छु भन्ने भयो है। अब अर्को छ साइकिन अनि इसोगासी देशकारा है, जिखानगा होइसी देश भन्यो। साइकिन भनेको के हो, आजकल भनेको है, आजकल यहाँ काल भएछ, आजकल हो है त्यो आजकल है। अनि बिजी भएकाले देशकारा लागेको छ। देशकाराको हामीले अलरेडी चाहिँ तपाईँको पढिसकेका छौँ। यदि तपाईँहरूले बुझ्नु भएको छैन देशकारा है, देशकारा देशपछि कारा लाग्यो भने चाहिँ तपाईँको कारा भनेको बाटा मात्रै नभएर कारा भनेको एकाले भएकाले भन्ने पनि हुन्छ, जुन हामीले अगाडिको ग्रामरहरूमा पढिसकेका छौँ है। तपाईँहरूले बुझ्नु भएन भने चाहिँ त्यो चाहिँ गएर चाहिँ तपाईँहरूले चाहिँ ग्रामर लेसनहरू चाहिँ राम्रोसँग हेर्न सक्नुहुन्छ है। अब देशकारा भएकाले है, जिखानगा वैसी देश भनेको बिजी भएकाले के भयो, मलाई समय पुगेन, मलाई समय चाहियो, मलाई समय चाहन्छु मैले भनेको के है। अर्को छ रामुसान वा ताकुसान तोमोदाचीगा वैसी देश भनेको चाहिँ रामजीले चाहिँ के अरे थुप्रै धेरै है, ताकुसान भनेको धेरै अथवा थुप्रै हुन्छ है, हो धेरै। अनि तोमोदाची भनेको चाहिँ के हो, तपाईँको साथी है। अनि गा होइसी देश लाग्यो होइन, भने साथी के हुन्छ, चाहनुहुन्छ उहाँले है, धेरै साथी बनाउन चाहनुहुन्छ। अब अर्को छ हरिसान वा इमा इचिबान ओखाने गा होइसी देश भनेको हरिजीले चाहिँ अहिले सबैभन्दा, इचिबान भनेको सबैभन्दा है, अनि त्यसपछि गएर इचिबान सबैभन्दा धेरै के है, सबैभन्दा धेरै के चाहनु हुँदो रहेछ, ओखाने गा होइसी देश के पैसा चाहनुहुन्छ। अहिले हरिजीलाई अहिले पैसाको आवश्यकता परेर के गर्नुहुन्छ, पैसा चाहनुहुन्छ भनेको है। अब अर्को छ वातासिवा इमा कुरुमा गा अनि होसी कुनाइ देश भनेछ है। भनेको मलाई चाहिँ अहिले चाहिँ के कार चाहन्न कि, मैले कारै चाहन्न, मलाई अहिले कार चाहिएकै छैन, अब मेरो बजेटले चाहिँ भ्याएको छैन, मलाई अब कार चाहिएन है, त्यो भन्न खोजेँ है। अब ताइफम है, ताइफम कुनै पनि काम गर्न चाहन्छु भने जस्तो अब निहोने है इकिताई देश भनेको चाहिँ जापान के हो, जान चाहन्छु है। नेपारुए किताई देश है, नेपालतिर आउन चाहन्छु है। अनि त्यसपछि गएर चाहिँ तपाईँको अब यस्तै कुराहरू, ताई देश भनेको चाहनु के, यो गर्न चाहन्छु के है। अब निहोन्गो ओ अनि बेन्क्यौ सिताई देश भनेको चाहिँ के हो, जापानिज भाषा पढ्न चाहन्छु हैन। यो चाहिँ ताई फर्मले चाहिँ यसरी कुनै पनि कुरा आफूले चाहनु है। होइसी देश भनेको चाहिँ तपाईँको मलाई यो चाहिएको छ भने जस्तो यो कुरा चाहन्छु भनेको हो। अनि अब यो चाहिँ तपाईँको ताई फर्म भनेको चाहिँ कुनै पनि कुरा आफूले गर्न चाहनु कि है।
अब कुनै पनि काम गर्न चाहन्छु भन्दा है ताई फर्मको प्रयोग गरिन्छ। ताई फर्मको प्रयोग गर्दा भर्बको मास हटाएर है ताई देश है ताई देश लेखिन्छ। मास फर्मलाई मास हटाएर त्यहाँ के गरिन्छ? ताई फर्म जोडिन्छ। र यसको चाहिँ नेगेटिभ गराउँदाखेरि चाहिँ ताई देशको चाहिँ ई देशलाई हटाएर है ताकु हो ताकु नाइ देश लाग्छ है। यसको पनि सेम माथि यस्तो ई देश हटेर के लाग्छ? ताकु नाइ देश लाग्छ है, भनेको त्यो चाहन्न भन्ने हुन्छ है। जस्तो अब इक्जाम्पलमा हेरौँ, राइने निहोन्ने इकिताई देश भनेको चाहिँ अब के हो? अर्को वर्ष के गर्न चाहन्छु त म? जापान जान चाहन्छु है, इकिताई देश है। अब अर्को छ केउवा है नानी मो है सीता कुनाई देश भनेको छ है। हो केउवा नानी मो सीता कुनाई देश भनेको चाहिँ आज चाहिँ म एकदम केही पनि गर्नै चाहन्न के, म केही गर्नै चाहन्न है। अब साइकिन है खाजुकुनी है अनि के छ आइताई देश भनेको छ है। आजकल परिवारलाई के रे भेट्न चाहन्छु है। अनि त्यसपछि गएर मिरा सानवा है मिरा सानवा अनि त्यसपछि के छ निदाई है ताखाई कुरुमा ओ है अनि खाई ताई देश छ है। भनेको मिरा सानवा निदाई ताखाई कुरुमा ओ हो खाई ताई देश भनेको चाहिँ मिराजीले हो एकदम एक्सपेन्सिभ महँगो है कार किन्न चाहनुहुन्छ क्या। अनि अर्को छ हेर्नुहोस्, अनि राई गेचु है आनातावा नानी ओ सिताई देशका अर्को महिना तपाईँ के गर्न चाहनुहुन्छ भनेर क्वेसन गरौँ है। अब हेरौँ, अब अर्को चाहिँ तपाईँको चाहिँ के छ भने नि इकिमास नि इमास है। अब यसको चाहिँ कस्तो हुन्छ भने पहिला सुरुमा ठाउँ आउँछ, ठाउँपछि ए आउँछ है। किन ठाउँ भनेपछि एक पार्टिकल के दिन्छ तिर भन्ने दिन्छ होइन। अनि त्यसपछि गएर वर्क भर्ब कामको कुराहरूको भर्ब आउँछ, प्लस नि इकिमास अथवा चाहिँ नि किमास, जान चाहन्छु होइन अथवा चाहिँ फर्किन चाहन्छु है, जानु अथवा फर्किनु है। अब कुनै पनि ठाउँमा कुनै पनि काम गर्नलाई जान्छु भन्दा यो प्याटर्नको प्रयोग गरिन्छ, जहाँ वर्क भर्बको है मासलाई हटाएर है मासलाई हटाएर नि इकिमास अथवा चाहिँ नि किमास लेखिन्छ। जस्तो इक्जाम्पलमा जाउँ हामी, कोनबान भनेको चाहिँ आज बेलुका होइन, रेसुतरान ए भनेको रेस्टुरेन्टतिर होइन हो, रेउरी ओ ताबेनी इकिमास भनेको चाहिँ खाना खानलाई जान्छु, रेउरी भनेको खाना भयो, ताबेनी इकिमास भनेको चाहिँ खानलाई जान्छु है। अब 2 नम्बरमा छ आसिता भोलि काठमाडौँ ए खाजोकु नि आइनी हो इकिताई देश भनेको भोलि काठमाडौँतिर परिवारलाई हो भेट्न जान चाहन्छु भनेर भन्यो है। अब 3 नम्बरमा आओ है, 3 नम्बरमा कोन्सेउ नो है गेचुयोबी नि नानी ओ है सिनी है इकिमासका भनेको छ है। यो हप्ताको सोमबार सिनी कसरी सिमासको सिनी है। अनि त्यसपछि गएर यो हप्ताको सोमबार के गर्नलाई भन्नु त नानी हो के सिनी गर्नलाई है इकिमासका जानुहुन्छ। अब कोही अब भन्यो म कतै जान्छु भनेर भन्यो, के गर्न जानुहुन्छ त भनेर क्वेसन गर्यो है। अब सेनगेचु निहोन ए है रेउको नि इकिमासिता भनेको गत महिना जापानतिर, रेउको भनेको चाहिँ भ्रमण हो है, रेउको भनेको भ्रमण हो है, रेउको नि है। अनि त्यसै इकिमासिता भनेको चाहिँ घुम्नलाई गएको थियो अथवा चाहिँ घुम्न जानुभएको थियो है। गत महिना भनेपछि यो मासिता फर्म आयो, पास्ट फर्ममा आयो है। अब लास्टमा छ एउटा हेर्नु, केउनेन भनेको चाहिँ के हो गत वर्ष, निहोने भनेको चाहिँ जापानतिर है, ए पार्टिकल आयो नि त तिर, जापानतिर, निहोनगो नो भनेको जापानिज भाषाको है, बेन्क्यौनी भनेको चाहिँ बेन्क्यौ सिमासको चाहिँ मासलाई हटाएर चाहिँ सिमासलाई हटाएर बेन्क्यौ सिनी हुनुपर्ने हो है यहाँ है, बेन्क्यौनी भएछ बेन्क्यौ सिनी है। अनि किमासिता भनेको चाहिँ जापानिज भाषाको अध्ययन गर्नलाई चाहिँ के गरेको थिए, किमासिता भनेको आएको थिएँ। इकिमासले जानु भन्छ, किमासले आउनु भन्ने थाहा नि होइन।
ल अब चाहिँ हामी खान्जीतिर ग्रामर यति नै हो है। अब छ आगे मास भनेको छ है। आके मास भनेको के हो? खोल्नु, कुनै पनि कुरालाई खोल्नुलाई चाहिँ आके मास भन्छ है। अनि अर्को छ हेर्नुहोस् सिनेमास। सिनेमास भनेको चाहिँ के हो? बन्द गर्नु हो है। अनि तोमेमास भनेको चाहिँ रोक्नु, गाडीलाई रोक्नु, गाडी पार्किङ गर्नु पनि तोमेमास नै हुन्छ है। अनि कोकोरु भनेको चाहिँ मुटु हो है। अनि इसोगी मास भनेको चाहिँ छिटो गर्नु है। माची मास भनेको चाहिँ पर्खनु है। अनि अर्को छ मोची मास भनेको चाहिँ बोक्नु, कुनै पनि कुराहरू चाहिँ बोक्नु, जस्तो मोत्तेकी मास भनेको चाहिँ बोकेर लिएर जानु जस्तो हुन्छ के है, पछि आउँछ यो तपाईँहरूको। अनि त्यसपछि गएर ओमोई मास भनेको छ सोच्नु, कुनै पनि कुरा थिङ्क गर्नु, सोच्नुलाई चाहिँ ओमोई मास भन्छ है। अनि त्यसपछि गएर मागारी मास भनेको चाहिँ मोड्नु है, कतै जानु छ गएको थिएँ, अब म यताबाट टर्न लेफ्ट भएँ, टर्न राइट भएँ, त्यो मोडिनु भनेको चाहिँ के हो? मागारी मास हो है। नामाए भनेको चाहिँ नाम हो है। ल यसै सँगसँगै अब चाहिँ हामीले चाहिँ धेरैजना चाहिँ भोकाबुलरी पनि हालिदिनु भएर चाहिँ हामीले चाहिँ भोकाबुलरी पनि हालिदिँदैछौँ है। तपाईँहरूलाई चाहिँ मिनिङ पढ्नलाई चाहिँ अलिकति गाह्रो भएको छ, इङ्ग्लिसमा छ अथवा चाहिँ तपाईँको यसको एक्ज्याक्ट मिनिङ के हुन्छ जस्तो लाग्छ भने आजदेखि चाहिँ हामीले भोकाबुलरी पनि हाल्न स्टार्ट गरेका छौँ। तपाईँहरूले चाहिँ बिस्तारै गएर चाहिँ लेसन 1 देखि नै भोकाबुलरीहरू पनि हेर्न सक्नुहुन्छ है हाम्रो च्यानलमा है। हस् त धन्यवाद। च्यानललाई सब्सक्राइब गरिदिनु होला, सक्दो भिडियो अरूहरूलाई सेयर गरिदिनु होला, जापानिज पढ्नेहरूलाई उहाँहरूलाई पनि सिक्न जान्न सजिलो होस् भन्दै म आज चाहिँ बिदा हुन्छु। भोलि फेरि लेसन 14।